यहाँ हुनुहुन्छ हाम्रो अङ्कल विशेष, अनि यहाँ हुनुहुन्छ हाम्रो याम्फू दाई फिसिङको लागि रेडी। हाम्रो दाजु हुनुहुन्छ सिधै तल, मलाई गिदी गरिरहनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो सानो भाइ। अङ्कल तपाईँलाई पनि जाल हान्नु आउँछ? आज चाहिँ हामी यहाँ पार छ्यामाकोमा आएको छौँ माछा फिसिङ गर्नु। यसलाई जाल हान्नुलाई के भन्छ दाजु इङ्ग्लिसमा? Plastic net? हेत्तेरिका। जे टिचरले भनेको त्यही हो। ल अङ्कलले माछा जाल हान्नुभएको छ। माछा कति पर्छ भन्ने कुरो मात्र हो।
पऱ्यो।
यस पर्यो माछा।
तलबाट।
याम्फू दाईको भुँडी मात्रै रहेछ यार। कस्तो दामी देखिरहेछ। उता चाहिँ हाम्रो भाइ जस्मिन हो।
माछा राख्ने ल्याउनु भएन।
भाइ जस्मिन यता हेर त, ह्यान्डसम छ केटो, अहिलेसम्म सिङ्गल छ। कोही इच्छुक हुनुहुन्छ भने जानकारी पाउँ, म नम्बर छोडिदिन्छु तल।
ए तार झिक, तार झिक, यहाँ तार झिक।
मार्दैन मार्दैन।
सबै पारेर।
ल अङ्कलले अब फेरि सेकेन्ड लट हान्नुहुँदैछ जाल।
ए काका पनि आउनु उता, इन्ट्रोडक्सन देखाइदियो उता काकाको पनि।
उता हाम्रो काका आउनुहुँदैछ,
यतिको भयो भने त अनि सब्सक्राइबर कति हुन्छ यहाँ 1K त यार।
छ्यामा काका आउनुहुँदैछ।
अङ्कल ऊ आम्मामा एक लट।
अह दाजुले फर्स्टमै माछा पार्नुभयो तर अड्काउनु भयो, केही छैन, माछा परेकै हो। पसेर तान्न पसेर।
बसेर मलाई त्यही चाहिँ सबभन्दा सजिलो लाग्छ।
यहाँ दाजुभाइले माछा फर्स्ट लटमा फर्स्टैचोटि पार्नुभयो। ओ त्यता पनि माछा पार्नुहुँदैछ।
यो त एक लटमै पऱ्यो झ्याप्पै आम।
ल हाम्रो काका आउनुहुँदैछ यहाँ,
अनि कसले जोडेको त तार?
तार अनि रहेछ, अनि थियो त।
हाम्रो फिसरम्यान यहाँ हुनुहुन्छ।
मोटर पनि चलेको र? हजुर थिएन यताबाट।
कसले? मैले त होइन।
चलो भएको थियो मोटर।
चार्जर चुटीको चार्जर।
मोटर चलाउनु भएको थियो हजुर। के चलाउनु?
चार्जर चुट्यो।
यता हाम्रो बाजे आउनुहुँदैछ।
डढीको चार्जर।
यो यहाँ हेर न, यो यहाँ हेर न,
चार्जर डढीको।
जस्मिन सर र प्रदीप दाई चाहिँ यहाँ पुरै फिसिङ गर्नुहुँदैछ।
यहाँ हेर न, उहाँ माछा।
उहाँ पर जानुभएको छ।
चुटीको घर पिग्लीको घर। को घर हो?
यम भाइ, याम्फू दाईको नि माछा पोखरी त थियो।
एकछिन बस्नु न, 15 मिनट जति तार आउँछ त्यहाँ, झ्याप्प आइहाल्छ नि।
बलको बनाइदिनु।
त्यहाँ हेर्नु त, एउटा परे जस्तो त लागेको थियो मान्छे।
दामी इन्भाइरोमेन्टमा आएर बसिरहेको छौँ हामी।
खै त्यहाँ
तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस् मलाई।
क्यामेरा पनि फाट्यो होइन त्यहाँ है। अब चाहिँ यहाँ पर्छ भन्नु अब तपाईँहरू यहाँ जालमा पर्छ।
चार्जर भयो। ऊ मोटर चलाएर तार डढ।
खै हेम्फू दाईको पनि माछा त पोखरी थियो।
ऊ यही हो। कालो तार सबै चुट्यो। कुटो बनाउनु वायर डढीको। यसो जिम्माले यसो खोलेर
करेन्ट आयो।
यसो सिधा त भाँचिगयो यति मोटो आएको।
यत्रो पोखरीमा माछा निकाल्छ त आज। कता कता करेन्ट लाग्छ।
यहाँ छामा गफ दिनुहुँदैछ।
हाम्रो भ्लगर।
श्यामाकोमा माछा खानाको खिस्सा बुढी खिस्सा दाँत होला जस्तो छ।
पक्रिनुपर्छ खानु मलाई। यो कसले यस्तो गरेको भेना?
झरेको।
त्यहाँदेखि अलिक उता आउनु, अलि उता
छ्यामाले ठिकै भन्नुभएको, चोर्न आएको र थोरै।
भ्लगमा आउँछ है, मैले गर्दा यो भ्लग आएको थियो कि
यम्फु दाइले माछा मार्ला भनेको खै।
चप्पल नलैजाऊ न, डर लाग्यो अनि चप्पल लाग्यो नि।
दियो दाइ, दियो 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 दियो।
सानो सानो माछाहरूले सानो माछा छोडो।
बल्छीमा परेको माछा
त्यो माछा के खायो र? तिमीहरूकोमा कत्रो कत्रो थियो
ए के भन्नु?
त्यो राख, त्यो त त्यहाँ न, त्यो जङ्गली हो, राख।
प्रदीप दाइ आउनुभएको थिएन यम्फु दाइकोमा माछा मार्न जाने हामी।
कोही पर्ला छ नि उसमा, त्यो बल्छीमा पर्छ। यहाँ
यम्फु दाइ कतिवटा पऱ्यो?
सानो सानो कहाँ बल्छी छ हौ बल्छी?
माछा मात्रै हो।
यहाँ ऊ त्यहाँ पर घुटघुट गर्दैछ, जाउँ त त्यहाँ। सानो जङ्गली हो। अब भएन भने
त्यो त यो आदिमा छ
जङ्गली
जङ्गली होइन, लोकल, एउटा जङ्गली।
चिप्ना ऊ जङ्गली माछा हामी त जङ्गली नै
एउटा छ लोकल माछा। ए लोकल माछा होइन, जङ्गली माछा एउटा छ अरे।
अँ यही
आफै उब्जेको ऊ भयो।
त्यो पनि कस्तो मिठो हुन्छ। अस्ति त सोहोर यति यति निकालेको थिएन, एक एक केजी जस्तो लको माछा सित्तैमा।
त्यो जुका देखेर भागेको,
डर लाग्छ जुकासँग।
डराउँदैन नि, बानी भइसक्यो।
भागेर यहाँ आइपुगेछ जुका देखेर।
मलाई पनि डर लाग्छ, तर
जुकादेखि भाग्ने चाहिँ यही हो।
होइन।
डरै लाग्दैन।
अस्ति त भेनालाई बाँस रोप्नु सघाउनु गएको त पुनम यहाँ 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 होइन, यहाँ चेपामा, यहाँ चेपामा, यहाँ यहाँभित्र आमामा त रिस उठेर त्यहाँ किप्दै बसेर त्यहाँदेखि खान्छ
यम्फु दाइले फेरि हान्नु रहेछ, देखाइरहेछ।
जाति त बल्ल बल्ल मारे।
मलाई त डरै लाग्दैन।
साह्रो के लाग्छ?
अब चाहिँ यम्फु दाइले मार्नु आँट्यो माछा।
बरु बजारबाट गएर लिएर खाएको हुन्थ्यो कि कस्तो त्यति सानो सानो त किन गर्नु भएन?
छ्यामा बजारमा माछा पनि पाउँछ नि।
बजारको माछा
एकैबाट सजिलो भाइ, तपाईँलाई टाढो हुन्छ। परै त।
अलिक पर हानेको भए हुन्थ्यो।
उता हानी।
आज माछा खुवाउला जस्तो लागेन।
हो, मलाई पनि त्यस्तो लाग्दैछ। आधीले पनि निकाल्दैन।
च्याप्पै गर्न आयो।
एउटा सेतो पल्ट्यो।
त्यो त कोत्री रहेछ, कोत्री।
अलिक धुनु नि ढिलो आउँछ। एउटाले नि दुःख पाएको भयो। एउटा चाहिँ खत्रै आयो।
कोत्री हो भेना।
कोत्री हो।
कोत्री भनेको चाहिँ कुन हो?
निकालेको नि पहिला निकालेर पनि मैले अस्ति नै।
होइन, खानु मिल्ने कि नमिल्ने?
मिल्छ, धेरै काँडा हुन्छ तर
मिल्छ, अलिक अलिक काँडा हुन्छ।
ए,
ल खाइ।
काँडा नहुने त ऊ चाहिँ छैन त यहाँको चाहिँ कुन पो काँडा नहुने त ऊ जलकपुर। त्यो चाहिँ लाउनु भएको छैन यहाँ।
अँ, जलको एक पाए त्यसमा क्या
पल्लोमा हाल्नु
जलको ठाला।
त्यहाँको पनि निकाल्नु जस्तो छ जालले बाहिर।
त्यहीँ हान्न, यहीँ ओइ।
अब ऊ त्यहाँ छ नि एउटा। यसो रमाइलो गर्नु।
ए, माछा ननिस्किने रहेछ र त छिटो आउन छिटो भनेको नि।
बिहान भोकै हुन्थ्यो र निस्किन्छ भनेर छ्यामा।
होइन, धेरै बेर हान्दा त आउँछ नि त।
ए हजुर,
होला भनेर। अनि अब पर्खेर पकाउनु बेला हुन्छ नि त, लाउनु।
प्रदीप दाइ जहिले ढिलो गर्नुहुन्छ।
खै खै के भयो ल तपाईँको?
तपाईँ आफै पढ्नु होला है जालमा यहाँ
यसले माछा पार्छ जस्तो लाग्दैछ मलाई सँगै।
भिडियोमा त सुन माछा त जाल यो वेट बेसी छ र कि किन नगएको?
देखाएँ नि त, देखाएँ। भागिसक्यो ठुलो माछा उता भागो जस्तो छ।
के हो?
यसको काँडा चाहिँ
कसले हालेको यहाँ यतापट्टि अनि गोती मात्रै छ त माछा त।
मैले त माछा मात्रै देख्दैछु र त
नखोल्नु होला।
त्यत्रो खोइ त, त्यो चाहिँ खै त।
यहाँ याम्फुदाले पुरै माछा केलाउनुहुँदैछ, अङ्कलले उतातिर हाल्नुहुँदैछ। त कतापट्टि भनेको त बाबुपट्टि नै रहेछ त। हाम्रो अङ्कलले त्यहाँ माछा हाल्नुहुँदैछ। Ready get set go uncle, go go uncle go.
तपाईँहरूले लाउनु भएको थिएन पोथ्री बाबु?
माछा निकाल्नु भयो अङ्कलले। माछा माछा ब्याग उता। अङ्कलले ल्याउनु हुँदैछ माछा। याम्फु दाइ यता,
उल्लुको
मजाले देखाएन, मजाले।
के भयो
याम्फु दाइ र प्रदीप दाईको अनुहार झनै मिल्दो रहेछ। प्रदीप दाइ, तपाईँ र याम्फु दाईको अनुहार झनै मिल्छ।
माछा ठुलो देखाएको भए पातलो माछा।
जुम गरेर ठुल्ठुलो बनाइदिन्छु नि छ्यामा म।
निकाल्छ अहिले पक्न एकछिन। एक ग्लास चढाउनु पर्छ
अब छैन, एक बेला रक्सी चाहिँ सकिन्छ, तँलाई पुग्दैन।
पुग्छ मलाई त।
एक्लै त हो म खाने भन्नु न।
धेरै रक्सी दिने होइन।
ल्यायो नि हो, ल्यायो के यो चाहिँ भनेर मम्मीको डायलग त्यत्रो बुढो भइसक्यो तपाईँलाई केटाकेटी जस्तो लाग्छ अहिले पनि।
तिमीलाई मेरो लागि केटाकेटी हो र, भेनाले भनेको केटाकेटीमा धेरै रक्सी दिने होइन।
को आएको यो?
दामी छ यार सिन पनि।
छोडिदिएको परेछ।
हेर्नु त्यहाँ। ए अङ्कल छोडिदिनु भयो, धर्म गर्नु सिनेमेटिक नै हो। अनि चाहिँ
थुप्रो भएछ त।
ओ जसबिन आऊ, के लाउ यो? म हिँडेको अब। यो चाहिँ मिठो हुन्छ।
त्यो चाहिँ कुन हो?
उता भन्दै यति यति छ हौ भाइ।
हजुर।
यति यति रहेछ। जसबिन आऊ न आऊ।
ल ल राख्नु न त्यहाँ।
अब जस्मिन सर जान आँट्नु भएको छ फेरि केलाउलाई
त्यहाँदेखि पण्डितको स्टाइलले हाल्नु।
के गर्दा पनि गर्नु
सुनिन्छ हौ भाइ।
हो, के लाउँदै गर्नुपर्छ।
नि, एउटा आरी लिएर आऊ जाऊ, यो
आरी लिएर आउनु नि होइन भान्जा, त्यहाँ एउटा बोतल छ ब्राउन कलरको,
यम्पुदाको पालो काका सुरु हुनुभयो।
पानीको बोतल हो नि त्यो, पानीको
रक्सीको बोतल लिएर आउनु ल भान्जा ल।
ल्याउ न, तरकारी कोतार नि त्यो चाहिँ पाउँदा छिटो हुन्छ क्या।
मामुलाई पठाइदिनु अनि ग्लास पनि ल्याउनु ल भान्जा।
त्यो छोडिदेऊ न, किन लिएर गएको त्यो? के त्यो छोडिदेऊ न, त्यो के लिएर गएको त?
केले टोक्यो यम्फु दाइलाई? अनुहार फुलिरहेछ त,
त्यसले पाउँदैन।
अनुहार फुलिरहेछ त।
नाकमा।
जुगा आइन्छ होला। माछा गयो।
माथि यहाँ तल आउन।
माथिबाट खिच्नु दामी आउँदो रहेछ है दाजु। हाम्रो काकालाई एक्लै पारे नि। छ्यामा र भाइ जानुभएको छ माछा। अङ्कल अब छिर्नुभयो।
पोखरीमा फेरि माछा भाग्छ होला नि त सबै छिरेपछि। माछा मजा आउँछ।
पौडी पो खेल्नु थाल्नुभयो अङ्कल त।
ए भेना त मजाले बोकेको।
जसमिन के छ?
भेना आइपुग्दैन अघि निकालेको भनौँ त्यति भेनाले।
यता बाबु मामा आइपुग्नु भयो अब।
अर्को को अन्जन है क्या?
अन्जान मिन्छाङलाई किन नलिएको?
बाबु मामा र अन्जन मामा एकचोटि पछार्नु त त्यो क्याबवालालाई।
ए मिन्छाङलाई लिएछस् त नि।
ए मामा ह्यान्डसम देखिरहेछ त मामाहरू त, के हो? ल अब अन्जन भाइ, सानो भाइ, हिम भाइ।
केटा हो, अब झ्याप झुप जुत्ता चप्पल खोलेर एक दुई डाइभ, हामी एक डाइभ हानेर निस्किसक्यौँ।
मामा माछा त टन्नै मरिसक्यो त,
मामा मामा
किन ढिलो मामा?
हजुर ऊ नानीहरूले
ए
नक्कली तलै तलै बस्छ
ऊ पढाउनुहुन्छ अङ्कल र दाइ।
त
यस्तो दामी ठाउँमा छौँ मैले हामी,
है कस्तो जङ्गल दामी।
मिन्छाङ उहीँ थियो, सीमाले फोन गर्दा सबै हकान्छ। मिन्छाङ तैँले फोन गर्दा उहीँ थिइस्? ए होइन भेनाले।
दामी देखिँदैछ वरिपरि हेर्नुलाई त।
आउने, म बाबासँग आउने भन्नु
के लिएर आउनु?
हड्डी
ल है, मिङछाङ पनि आउँछ, म ल्याइदिँदैछु भनेर फेरि
के?
अब फेरि मलाई
खै अन्जनसँग रिसाएको होला।
अन्नाले नजानु भन्नु अरे नि त।
टेम्पो दाइलाई
अबिर मामाको
जुगा छ है जुगा,
अन्जन एकजनालाई उतो बाल्टिन पठाइदिए त, ऊ
जुगा छ है जुगा।
मलाई मारेको अघि।
यहाँनिर को को छ त्यहाँनिर,
पार्नुभयो माछा?
एकजनालाई पठाइदिए त्यहाँ। जुकाहरू पर
बल्छीमा भएन बल्छीमा
बल्छी खेल्ने मामा
हजुर होइन भान्जा, मलाई सोधेको म त।
को यहाँ छ? चारोमा चारो हाल्नुभन्दा पहिला मान्छे पठाएर हान्थेपछि त्यहाँ चारो पनि खान्छ नि, म
जुगा छ जुगा।
तैँले केही हुँदैन, मरेदैन त्यो। फोहोर
छोरा तलै बस, लड्छ, तलै तलै बस।
निरलाई जुगादेखि डर लाग्छ कि लाग्दैन? कपडा
मलाई प्रदीप दाईदेखि डर लाग्छ।
मदेखि त डराउनु पऱ्यो यार।
प्लिज,
माथि आउने
बाघ भालुदेखि डर लाग्दैन मलाई।
लड्छ, तलै तलै बस।
माथि नजाऊ। ऊ बोलाउँदैछ मामा। अरे पारेमा देखाउनु
ओ पार्नु भयो।
मार्नु हो।
पाऱ्यो यार।
हाम्रो यम्फो दाई छिरे, छिर्नु चाहिँ कहाँ छिरे छिरे आउनुहुँदैछ, आउनु चाहिँ थाहा पाइँदैछु म, मैले थाहा पाइरहेको छु।
जाल हान्नु न, जाल हान्नु त, जाल हान्नु त,
आइराख्नुभयो अचम्म।
जाल हान्नु पर्छ।
यस्तो त
माछा मुखमा पक्रेर ल्याउनु न, अनि पो खतरा देखिन्छ त। माकुरी जालैमा यहाँ फुतै त पौडी खेल्न आएको रहेछ, अनि कहाँ माछा मारोस्। फाइनल्ली ठुलो माछा पार्नुभयो दाजुले।
कुन माछा यो?
रोहु पो रहेछ है।
त्यो चाहिँ कुन भेना?
बागु मामा ह्यान्डसम मामा हो।
यो रौ भेना?
त्यो पानी फोहोर भएपछि यिनीहरू बौलाउँछ क्या।
त्यो पनि रौ हो छोरा।
कसम खानु त दाजु बौलाउँछ भनेर।
अङ्कल आउनु झर।
लाएँ म।
भेना यत्रो यत्रो हो कि नबढेको होला?
बढ्ने ठुलो पनि छ, बढ्दैछ।
जाऊ झर तलै झर छोरी।
ल ल, ओहो थुप्रै छ माछा उता।
माछा अलिकति घाउ आइरहेछ क्या।
काकाले पुरै माछा बनाइराख्नु भएको छ। केमा घाउ चाहिँ आइरहेछ भाइ?
नाटकै नाटक।
घाउ चाहिँ केमा?
गाह्रै हुन्छ त फेस टु फेस बोल्न पनि क्यामेराको अगाडि।
बोलौँ न, क्यामेरा नसोचिकन।
के चुच हान्ने? ल ल, म आउँछु आउँछु।
जाने म भ्लग बनाइदिन्छु।
त्यही छटपटिएको जस्तै छ।
बाघ त्यस्तो चाहिँ हुनु भएन है, मैले बसाइमा कस्तो सिकाएको छु, कति मनको उयो पो
यस्तो कति मजा
देखाइसक्यो यसले।
लु मामा, मामाको पनि
नि स्विमिङ पुल हामी होइन आउँदा स्विमिङ पुलमा हुँदाखेरि ए यस्तो उल्टी हान्ने हेर यस्तो।
भित्रबाट पनि कसरी पढ्ने, भित्रबाट पनि कसरी जाने।
हाम्रो बाजे यहाँ अघि हाम्रो सबै टिमहरू हुनुहुन्छ, माछा मार्ने टिम,
म काट्दिन्छु त
बाइकहरू।
मुलेट पछि के हुन्छ?
दामी सिनारी छ साथी, लुगाहरू सुकाइराख्नु भएको रहेछ। यता तलतिर सुँगुर बाख्राहरूको खोर छ।
पनि गर न।
ठिक छ, हामी बसेर खाने ठाउँ।
हो।
ल दाजु सुरु गरौँ है। अघि हामीले मारेको माछा चाहिँ यही हो, अझ सुरु गर्दैछौँ। रश्मि सर, बाजे हुनुहुन्छ, दाई, काका, अङ्कल, बज्यू सबैजना बसेर खान थाल्यौँ। ल भयो दाजु, माछा। यम दाई, अङ्कल सबै जम भन्नु थाल्नुभयो। जम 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 जम।
खाने बेला कुरा गर्नु, खाने बेला कुरा गर्नुहुन्छ।
खानु त राम्रोसँग दिनु।
अलिकति उता बस्नु।
यतै बस्नु त तपाईँ, अन्दाजसँग बस्नु भने
होइन ठिक छ, खाने बेला गफाउनुहुन्न।
हो। कस्तो छ त?
ए मिठो छ,
लुकाउनु थाल्यो त बाबुमामा अनुहार त भाइ त।
अलिक गिदी नै हुन्छ,
चोरन्डीमा खोजेर पठाइदिन्छु भिडियो भन्दैछ।
अन्जन भाइ कस्तो छ त नि?
एकदम दामी हो।
बाबुमामा हेम्बु दाई,
अलि स्टुडेन्टले देख्ला त।
जस्मिन सर कस्तो छ?
बनाउने
तपाईँको फोनमा त्यहाँ सबै फोटो खिचेको मलाई।
दाइ र म चाहिँ निस्किँदैछौँ, भाइहरू सबै अरूहरू चाहिँ बिस्तारै कुखुराको मासु खाएर हुनुहुन्छ। Okay, peace out.